नमस्ते सम्पूर्णलाई। हिजोको म्युजिक भिडियो हेर्नुभयो त? हेर्नुभएको छैन भनेदेखि तुरुन्तै गएर हेर्नुहोला। मैले नयाँ नयाँ एउटा म्युजिक भिडियो हाम्रो नेपाली रक सङ निकालेको थिएँ। जहाँसम्म लाग्छ हजुरहरूले अडियोलाई भन्दा भिडियोलाई मन पराउनु हुनेछ। भिडियो त्यति राम्रो निकाल्न सकिनँ, किनकि हाम्रो टार्गेट थियो 10,000 सब्सक्राइबरको। 10,000 सब्सक्राइब पुगेपछि च्यानलमा एउटा मेगा प्रोजेक्ट हुन्छ नि, ठुलो बजेटमा राम्रोसँगले हरेक कुरालाई हुन्छ नि, अब हरेक कुरालाई कम्प्रोमाइज नगरिकन एकदमै राम्रो बनाएर निकाल्ने, तपाईँहरू सामु ल्याउने कोसिस थियो मेरो। तर त्यो प्रोजेक्टमा त हामी लागि परि नै रहेका छौँ। तर यो भनेको चाहिँ अहिले तपाईँहरूलाई हामी काम गर्दैछौँ है भनेर देखाउनको लागि र केही पहिल्यै काम गरेको कुराहरूलाई तपाईँहरू सामु कुनै टाइममा यस्तो पनि गरेको थियौँ है भनेर अहिले भर्खरै देखाउन पाइयो, तर देखाउन मन लागेको थियो र ल्याएको। जे जस्तो भए पनि यसो गरिबले गरेको एउटा सानो मेहनत थियो। तपाईँहरूलाई के कस्तो लाग्थ्यो एकचोटि हेरेर प्रतिक्रिया पो दिनुहुन्थ्यो कि भन्ने हिसाबले यो भिडियो बनाउँदैछु म आज। म अहिले त्यसकै बावजुद यहाँनिर हाम्रो डकुमेन्ट हुन्छ नि, के कसोहरू हो, यो सब यहाँ म ड्युटीमै छु अहिले र यो कामहरू गरिरहेको छु। यसमा ठ्याक्कै मैले के गर्दैछु भन्दाखेरि चाहिँ प्रोजेक्टको लागि हुन्छ नि पुरै अध्ययन गर्दैछु, स्क्रिप्टको लागि होइन, अनि कहाँ केमा कति बजेट लाग्छ, कुन हिसाबले गर्ने भन्ने बारेमा हामी यतापट्टि च्याट गर्दैछौँ, यतापट्टि एउटा हुन्छ नि कन्सेप्ट बनाउँदैछौँ होइन। तपाईँहरूलाई हाम्रो काम चाँडै फेरि लिएर आउनेछौँ। अर्को प्रोजेक्टको जस्तो कुरा पनि गरिए जस्तो भयो होइन, तपाईँहरूले सही सुन्दै हुनुहुन्छ। अझ अर्को प्रोजेक्ट पनि चाँडै ल्याउने जमर्कोमा छौँ, किनकि त्यही भएको कारणले यो यस्तो भयो, अब यस्तो हुन्छ है भन्ने खालको हिसाबले गर्दाखेरि त्यही भएको कारणले गर्दाखेरि अलिकति टाइम लाग्ने भएको थियो होइन। त्यही भएर हामीले यो नयाँ नयाँ कामहरू तुरुन्तै ल्याइहाल्न नपाउँदै गर्दा यो पुरानो गीतलाई नै एकचोटि यसरी गरेर हालिदिइराखौँ, उहाँहरूले हामीलाई माया गर्दै गर्नुहुन्छ भन्ने हिसाबले गर्दाखेरि यो गीत ल्याएको थियौँ। हेर्नुभएको छैन भने जरुर गएर हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, नेक्स्ट प्रोजेक्टमा कसरी सुधार्न सकिन्छ त्यो पनि तपाईँहरूले भनिदिनु होला होइन। मैले दावाको साथ त भन्न सक्दिनँ यसलाई यति धेरै माया गरिदिनुपर्छ, यो यस्तो खालको हो त भन्न सक्दिनँ। तर म यति सानो मान्छेले गरेको कामलाई तपाईँहरूले कुन नजरियाले हेर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले अवश्य कमेन्टमा भनिदिनु हुनेछ भन्ने लागेको छ होइन। अनि हामी पूर्व तयारीमै छौँ, अर्को कामहरूको लागि पनि ढिलो चाँडो ल्याउने नै छौँ होइन। अब सबै थोक मिलाएर ल्याउनुपर्छ, त्यही त हो नि। ल, के तिमी त्यही बाटो हिँड्न सक्छौ, नलेखे चिठी तिमीलाई गएर एकचोटि जरुर हेरिदिनु होला। हामी भेट्नेछौँ अब फेरि पनि। भ्लगहरू त म हालि नै राख्नेछु, तपाईँहरूले माया गरिदिइराख्नुहुनेछ होइन। म्युजिक भिडियोको लागि भने चाहिँ केही महिना पर्खिनु पर्नेछ, किनकि महिनौ नै लाग्छ, किनकि अहिले भन्ने होइन, तर 10,000 सब्सक्राइबर नपुगी चाहिँ नहाल्ने भन्ने प्रतिनिधित्व जनाइसकिएको छ यसपालि चाहिँ। किनकि योभन्दा पहिला अब लगभग योभन्दा पहिला 3000 अराउन्डमा हालेका थियौँ होइन। हामीले 3000मा हाल्दाखेरि पनि राम्रो माया गरिदिनु भएको थियो। अनि अहिले अब अराउन्ड 6000 पुग्ने बेलामा हालेँ, अब लगभग 10,000 पुगेपछि हाल्छौँ भन्ने चाहिँ छ। तपाईँहरूले माया गरिदिनु हुनेछ, यो ढुक्क छु म है त। भन्दै आजलाई तपाईँहरू सम्पूर्णलाई म्युजिक भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस् है भन्दै सम्पूर्णलाई निम्तो छ। भिडियो आइसकेको छ म्युजिक भिडियो, तपाईँहरूले गएर देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, के कस्तो लाग्छ भनिदिनुहुन्छ भन्ने आशा छ। Thank you so much नलेखे चिठी इन्टायर टिम लगायतको तर्फबाट।